यहाँ चाहिँ बल्ल रहर लाग्दो निस्कियो है ठुलो यत्रो। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ बाबा र म यहाँ तरुल खन्न आएको, रातो तरुल, घर तरुल। अनि बाबाले चाहिँ यहाँ यत्रो यत्रो ऊ गराइसके, के भन्छ खौला, यत्रो ढुङ्गा फाले साथीहरू। तरुल चाहिँ छ कि छैन, छ कि नै बाबा?
सानो होला कि।
सानो छ होला साथीहरू।
यो त भित्रभित्र बेचेको।
रे। अब हेरौँ तरुल छ कि छैन, एकछिनमा थाहा हुन्छ साथीहरू। किन यसरी खासै नफले जस्तो है?
यस्तो त्यो छ त नि।
ढुङ्गामा त पऱ्यो। लौजा भाँचियो। खै देखाउनु बाबा यता। यत्रो तरुल निस्क्यो साथीहरू, यत्रो। अब त्यहाँ निस्किँदैछ होला।
उता जाने, उता परार जाने होला।
यति तरुल छ साथीहरू, यतिमा चित्त बुझाउनु पर्ला जस्तो छ अवस्था। हिजोदेखि साथीहरू सरखन्टा पिनालु, घर पिनालु, बहार खाने पिनालु, के के हो के के हो गराँदा गराँदै फेरि यहाँ तरुल खोज्न आएको। तरुल सरुल यत्रो भेटियो। रातो तरुल फेरि एकदम मिठो हुन्छ। छैन जस्तो छ।
सानो। त्यो चाहिँ निकाल्छ अब।
रातो तरुल फेरि सेतो तरुल भन्दा मिठो हुन्छ होइन बाबा? यत्रा यत्रा निस्क्या।
छ। धेरै खानु पर्दैन त, कहाँ खानु पर्यो?
अब हुँदैन भाइ। यसमा चित्त बुझाउनु पर्यो। यत्रा यत्रा बाबाले यत्रा यत्रा निकाल्यो त अघि भाँचिएको चाहिँ के?
होइन।
यहाँ राखौँ यो तरुललाई। बाबाले यत्रो यत्रो निस्क्या, धेरै ढुङ्गा रहेछ क्या अन्त बाबा। ढुङ्गाले गर्दा तरुल
यो त तल जाने हो।
बढ्न पाएन ढुङ्गाले गर्दा। माथि त भट्टै होला। त मुरी हो के हो ठुलै।
माथि निकाल्नु।
यत्रो यत्रो निस्क्यो। बडै तरुल भन्दा त सरखण्डै ठुलो थियो बरु।
तल हुने कि?
त्यो ढुङ्गा त हराउनु। यत्रा ढुङ्गा फालेर पनि मरे तरुल निस्किन्न। त्यहाँ एउटा देखियो।
यो त पोहोरको हो का।
पोहोरको हो?
डाङ्गो हालिदिएको। यो परालको हुनु पर्ने रहेछ के रे? यो के रे?
बाबाले चाहिँ यसरी भड्काएको छन् सबै।
यो ढुङ्गाले गर्दाखेरि क्वाक्यो।
सबै क्वाक्यो। यति भए ठुङ्का ठुङ्का।
यो ढुङ्गाले गर्दाखेरि।
त्यहाँ छ क्या बाबा? म
यो ढुङ्गाले गर्दा।
त्यहाँ बढ्नै पाएन, उहीँ चापेर तरुल सबै। कपडा पुरै उ भयो, माटै माटो।
यो माथि जानुपर्छ त्यो ढुङ्गाले गर्दाखेरि माथि जानुपर्छ त्यो।
ए नत्र तरुल त तल जान्छ अरे।
त्यो ढुङ्गा हो।
हाम्रो माथि घरको बारीमा हुन्थ्यो फेरि तरुलको खेती त।
यहाँ त ऊ हो नि त रातो ऊ सप्लक्क तल झर्कन हात र अन्त।
अन्त पुरै ढुङ्गै छ साथीहरू, यता यता हाम्रो माथि घरको त माटो एकदम राम्रो छ, लडेर गएर तल यति ठुल्ठुला हुन्थ्यो।
यो त अब मुरी हो। यो त अनि गाछै जान्छ कि।
मुरी रे यो नि खाने हो।
यो त गाछै जान्छ कि।
बाबाले गैँतीले
तरुल खन्न त ल त लाग्छ कि ए ऊ लगाउनु ल लाग्छ। तरुलै पुरा यस्तो ढुङ्गा पनि कहाँ हुन्छ तरुल।
त्यस्तो ढुङ्गा पुरै ढुङ्गाले चापेको तरुल सरुल। अब कत्रो निस्किन्छ है साथीहरू तरुल।
यति हो तलतिर गएको रहन्छ नि।
यति हो अब।
यति तल कुरा हो।
बडै तरुलको हरिगति साथीहरू, तरुलको हरिगति। यति यति भयो।
जान्छ के अरे यत्रो कत्रो भर्काने र
कता
त्यो पलाएको हो के अरे त्यो भन्दा पनि सानो हुन्छ।
कहाँ हो कहाँ हो?
अब त्यही पनि अझ ढुङ्गा बढी पऱ्यो भने मैले त यहाँ त होला भने ठुलै बेलो भएको मान्थेँ मैले त।
भयो भयो यति आयो फेरि बल्ल एक छाक।
ढोगबाट नि
यो मुरी हो अझ त्यही पनि। सोचे जति तरुलै फल्यो भने यही छ अलि राम्रो।
पलाउनु त पलाउनु त्यो पतिर हेरौँ त्यो
सबै भट्कानै हिँड्यो अनि त्यहाँ छैन होला।
त्यहाँ त झन् एउटा हो, यहाँ त थुप्रो उ गरेर नि यति आएछ। भेटेर गएको छैन होला यहाँ।
यो केमा लग्ने हो?
त्यो भेटेको छ र थुप्रो उठेको अनि अलग यति साह्रो छ त अनि
त्यो त ढुङ्गा कमुलो मलिलो माटो भए पो हुन्छ। यस्तो घ्याक्रेङ्गै छ।
सँगसँगै तरुल खाइयो अहिले त। ल अन्त यहाँ छ नि छ यो खानु है त।
कौन हो? ल त नि हामीले चाहिँ यहाँ खनेर यति निकाल्यौँ, यति ठुङ्का साथीहरू।
यो त
अब फेरि यहाँ खन्दैछन् बाबाले। केही छैन, केही त्यहाँ छैन,
कहाँ त हुन्छ
पुरै धुरै धुरै।
एकदम छ के कता देखाएको यस्तो माथिमा त्यो पोहोर पर लागेको छ के ढुङ्गा यति छ नि कहाँ तरुल हुन्छ।
अब यहाँ खन्छौँ, यहाँ निस्किन्छ कि नै।
यहाँ झन् त्यही छ कि न,
त्यहाँ घार गरेर राख्थ्यो मैले त होला भनेर त।
यहाँ त बनाएको होइन,
यहाँ त यहाँ उता नि कतै त छ यसो रेप्रेन उगन पलाउने अनि ढुङ्गा उसले यहाँ
होला जस्तो छैन साथीहरू। यहाँ पनि
घारै बनायो, त्यो घार बनाएको त्यस्तो
त्यो झाल देखेर खन्न लगाएको, त्यो ढुङ्गा त अरे।
सेलिङको ढुङ्गा छ।
छ
त्यो लाग्यो रे यसो कति हो
रातो सेतो रे,
रातो हो क्या, बाटो लाग्छ यस्तो भन्ने कति ठुलो लान्छु
ठुलो खालको छैन।
उही कहाँ थाहा लान्छ।
खै कहाँ तरुल त्यही
यो पनि घरै बनाएको होइन।
यो पनि तरुल हो कि के हो? ए भगवान्, यो अन्डा त सरहन ठुलो भेट्या थियो हिजो। यति हो क्या हो त, फेरि के हो र कुया जस्तो
पोहोरको हो यो त होइन रहेछ त, त्यो उता भएको होइन होला। पोहोर यत्रो गरेको थियो
पोहोर कुया रहेछ, तरुल कुइछ।
त्यो पर होला क्या, त्यहाँदेखि कि परेकै चाहिँ रे।
खै पर त उतै परै, अन्त बारी चाहिँ चेत्न पर्यो।
त्यो खोल्दै गएको नि त त्यति होला नि।
यहाँ हेरौँ त, अनि त्यस पछाडि विचार हुन्छ पर गएको कि नगएको।
यो रे यस्तो त होइन होला। के अरे पोहोर यस्तै त कुनै गएको थियो
बिस्तारै उ गर, खुट्टा झ्याप्पेला त्रा छ पनि ह। राम राम पोहोर कुया रहेछ,
यस्तो त कुनै गएको नि त
पोहोर खन्निना छ यो उसमा पुरै कुया रहेछ साथीहरू तरुल।
पर गएको के हो रहेछ, सानो बानी क्या
यहाँ यत्रो ऊ के अरे खौला बनाएर यत्रो ढुङ्गा निकालेर त्यति तरुल निस्क्यो। यहाँ फेरि कति निस्किन्छ कि निस्किन्न।
यस्तो कुनै गएको छ त नि।
पोहोर खने भेटिन रहेछ होइन यहाँ,
ओ त यत्रो कुनै गएको छ त नि।
अहिले छैन क्या,
हुन्छ भन्दाखेरि नहुने माथि त्यसै
छैन यहाँ नि। कुन
त्यसको हुनुपर्छ क्या। यहाँ रहेछ
कङ्कलवाला कता फुट त गर्छ ठुलो।
यसो त्यति होला क्या, त्यो टुप्पाउनुपर्छ क्या। यो यस्तो ढुङ्गा त छ नि, कहाँ त यस्तो
छैन केही पनि। भयो भयो, फक्क्या भड्काइ पासे। केही छैन। बाबालाई बान्दा लानु भयो।
त्यो चुप्प हुने उतै होला होइन।
केही छैन।
यसो निकालौँ।
भयो भयो, उहाँ छैन।
त्यहाँ जति निकाल्छ त्यो सिर्पन त्यहाँ फेरि त्यो छैन। बाल्टी कस्तो छ त्यो हेरौँ त।
को बाल्टी?
बाल्टी ढोल्छु त।
भर हेर्ने।
घट्टा नै हेर्ने।
त्यहाँ तिम्रो सिरपञ्चा के खाने त?
त्यहाँ यति त्यहाँ झाल छ कि त्यहाँ जति निकाल्छ त्यो त्यहाँ नि यस्तै हो कि त्यहाँ नि माथि पनि छ कि छन् त यस्तै छ।
खै के यति निस्क्यो तरुल भयो। यहाँ आउँदैन बाबा त्यो। त्यो कसरी लग्ने एउटा बोरा ल्याउनु पाउँछ। तिमीले साट त म भिडियो गरिदिन्छु तिम्रो। ऊ त्यहाँ कमिला छ यहाँ पोख्ने खै।
ए तरुल त 5 किलो 10 किलो भन्दा कम छैन होला कि जोख्ने होइन।
1 किलो नि छैन त्यहाँ।
जोख्ने भने त 10 किलो भन्दा कम छैन।
खै यति कस्तो साथीहरू, यति साथीहरू, यति तरुल भगरसम्म दुईटा घारमा खनेर। ल भयो, तिमीले तरुल साट, मैले साटिदिन्छु। खसालौला। यो बान्दा कसले लाने त?
त्यसलाई म लान्छु।
त्यो कपडा पुरै मैला भयो।
मैले धन परेको रे अनि
यहीँको खनेपछि तिमीहरूलाई चिरपञ्चा ढोलको सजिलो हुन्थ्यो के अरे खान।
यहाँ कटरा त्यो हेर्ने त
कहाँ
यहाँ त
खै बाबाले यसमा तरुल हालेर हिँडेछन्। दुईटा घार खन्ने साथीहरू त्यति, एउटामा त झन् छनै थिएन भने नि भयो। पोहोर रहेछ के अरे, पोहोर पुरै कुहिछ, पोहोर खनेको हुन्छ। ढोल नि म त ठुलो ढोल होला भनेको, त्यत्रो ढोल हुन्छ।
माथि नि अस्ति उयो यहाँ त यहाँ नि छैन होला क्या।
यहाँ
हेर्ने हेरौँ फेरि पनि त्यहाँ माथि रहेछ।
अब चाहिँ हामी फेरि यहाँ हेर्ने रे। अब यो चाहिँ त तिनवटा धार हो कि के हो, तिनवटा थाहा हुन्छ।
उहाँ थुप्रो लगाएको
उहाँ दुई, यहाँ एक, तिन, तरुल चाहिँ यति भगवान्।
पोहोर पोहोर
अब चाहिँ बाबाले फेरि यहाँ खोल्न लाछन्। यहाँ फेरि छ कि नै?
यहाँ त एउटी हो क्या, यहाँ त एउटी हो। उहाँ त थुप्रो लगाएर मान्छे
यहाँ नि त्यही नभएपछि
एउटा छ, एउटी हो क्या, सानो भने एउटी छ।
एउटामा एउटा मात्रै हो फोल्ने।
कति फल
कमिला यहाँ नि खै होला जस्तो त लागेन मलाई।
मेरो त्यहाँ
र ऊ खोल्दा पनि फुलै भयो त हुन्छ। यहाँ पनि रातो तरुल हो,
राति छ अन्त
क्वाक्किला फेरि।
यो मुरी हो।
यता त ऊ तोरी फुले पहेँलै। पहिला पहिला त सेन खर्क त हामीले चाहिँ खन्थ्यौँ, कति ठुल्ठुला निकाल्थ्यौँ।
माटो फुट्यो, माटो फुट्यो, कालो ठिक छ,
अब तिनीहरूले खन्छन् होला नि।
के छैन।
रोपेको अन्त।
रोपेको पनि तरुलै छैन क्या। यो घार गरेर नै हो भने अन्त यहाँ त ढुङ्गा जति भएर तरुल खान त मलाई कति
धुलोले पुरै कोकिला हो। त्यो एउटा पनि छैन क्या यहाँ त।
यो पछि होइन क्या, तल जानु पायो भने फेरि तलै जान्छ क्या। यो त उहीँ तलै गयो क्या,
तलै गयो।
पक्कै तलै गयो क्या।
अँ, त्यसको जरामा हो नि त फल्ने। अब यो त कहाँ
उहीँ तलै जान्छ, यसलाई फेरि खन्न सकिन्न।
काम छैन यहाँ तरुल रोपेर। अब के गर्ने त्यो?
तलै जान्छ। यता घुम्यो, ढुङ्गा यता घुम्यो, यतातिर निकाल्दैन।
घुम्दै घुम्दै यो त अनि तलै गयो त कहाँ सकिन्छ नि,
तलै गयो भने त
खुवाएकै हो तिमीले।
यस्तो गएको छ, तलै गयो त। यहाँ भन्न सकिन्न के अरे, त्यो भाँच्ने यसलाई
भाँच्ने यतै निस्किन्छ होला माथि।
यसलाई ढिँडो अग्लो चाहिन्छ के अरे, ढुङ्गा ढुङ्गा जति
अब यति भयो हुन्छ, नभए नभए हुँदै नभएको। ओ त्यहाँ साथीहरू एउटा भित्रै गएको, त्यहाँमा त खत्तै तल।
यहाँ त भने खत्तै यो गयो।
अब त तल खन्नै सकिन्न, पुरै यो ओदार्न पर्छ। निस्किनै निस्किन। अब भाँच्ने त्यसलाई भाँच नि त। त्यस्तो तल गएको एउटै छ, त्यही पनि उही कहाँ पुग्यो। हो बिचैमा भाँचियो। यो त सेतो भएछ क्या हो, सेतो रे क्या।
रातो रातो र हुन्छ र
धेरै तल त नपुगेछ गर्छ बा। एउटै रहेछ, त्यसको यहाँ भाँचियो। अब त्यो चाहिँ कहाँ पुगेछ, माथि नै भएर पोक्लो कहाँ थियो होला।
तल हालिन्छ र
गएको क्या धेरै तलै गएको क्या,
यतातिर यो जस्तो गर्छ त, यसो गरेर लोहो लोहो हाल्नु र त्यो टुप्पिएर चाहिँ भन्ने यहाँ पर हाल्नु।
त्यस्तो भित्र।
यता गएको छ, ओ यतातिर आएको छ।
कता अब सकिन्न क्या।
त्यो गरौँ भयो। यो भने यत्रो कि खौले खानुपर्छ।
भयो भयो भात देऊ। त्यहाँ फेरि हल्लाँदै गर्छ।
अनि यतातिर आएको छ, यस्तो तेर्सो पर्छ कि।
ए हजुर यता
यस्तो आएको छ क्या। उता ढुङ्गा छ के छ?
ओह राम राम, यत्रो निस्क्यो साथीहरू बल्ल यहाँ।
यता आएको छ क्या,
अझ यही पनि भाँच्यो यत्रो।
यता आएको छ क्या।
यो त पुरै यस्तो मुख आहा।
यो निकाल्ने भने त यस्तो यस्तो खन्नुपर्छ क्या।
यत्रो यहाँ चाहिँ बल्ल रहर लाग्दो निस्क्यो है ठुलो यत्रो। साथीहरू बल्ल बल्ल यति भयो यत्रो। यही हो, यस्तै माथि नि यस्तै यस्तै निस्क्यो त।
माथि अस्ति सल्लाह निकाले हुन्थ्यो कि।
यस्तै निस्क्यो, यत्रो निस्क्यो साथीहरू बल्ल रहर लाग्दो, अरू त केचुङ कुचुङ यस्तो यति भए भइहाल्यो। ओ त्यहाँ अझै
यो टुका अब त त्यही टुका हालेको न।
त्यहाँ भाँचिया।
यस्तो मुखो आएको थियो कि अब यहाँ खन्ने भने त त्यो सबै निकाल्थ्यो क्या, यति खन्ने भने त सानो टुका निकाल्यो अब।
त्यहाँ कता हरायो, त्यहाँ कहाँभित्र उ गर्यो। तिनवटा उमा खण्ड यति निस्क्यो। गाह्रो छ गाह्रो।
खानुपर्छ
ऊ त्यो तरुलमाथि खन्ने कहाँभित्र गयो यत्रो।
यस्तो मुख आएको छ क्या फेरि अन्त उता गएपछि कहाँ टेटो हान्थ्यो नि।
अँ
ढुङ्गा जति हो नि त।
भयो भात देऊ बाबा। यत्रो खाडल बनायौँ साथीहरू यहाँ पनि। यहाँ चाहिँ यति यो र यो।
यहाँ त बरु अलिक बढी निकाल।
अझै तल गएको थियो कति अझै उ गरिदिनु सकिनँ। यो मात्रै छ तरुल जस्तो ठुलो। अनि यति निस्कियो, यो पनि राम्रै छ। यति यति भए भयो जति। एउटा उलिरहनु पर्ने बोरा सोरा। यति साथीहरू।
हिँड्ने नि त हिँडेको
अब चाहिँ घरतिर हिँड्यौँ हामी। त्यही तिमीले अघि त्यो उसमा हाल्यौ हाल्यौ, त्यसै हाल्यौँ हामी। त्यति म साँच्छु, त्यति तिमीले साँच्छ। फेरि कोरालो नि त साट्न पर्ने।
लिन्छु क्या, लिन्छु।
यति दुई त मैले साटेँ, अरू मसिना मसिना चाहिँ बाबाले त्यहाँ हालेर लिन्छन्। ल अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। उता केराउ कतिको उभा, केराउ टिप्न आन भनेको, अझ बिहानै टिप्न त टिपेको, अझ थोरै टिप्नु पर्ला भनेको। अनि हिजोदेखि आजसम्म सरखन्तोदेखि चिनालु, तरुल, केराउ, खुर्सानी किन टिप्यो यति धेरै भन्नुभयो होला साथीहरू। म चाहिँ घर जाने हो, त्यही भएर घर लग्नको लागि सबै सामानहरू रेडी बनाएको। अनि यहाँ चाहिँ खोला हाम्रो सदाबहारा, कपडा धुन नुहाउन यति सजिलो हुन्छ, यति सजिलो, आनन्द। साथीहरू, रातो तरुल हो यो, रातो तरुल एकदम मिठो, गाउँको लोकल। तिन घार खन्दा त्यति निस्क्यो साथीहरू।